पानी विशेष गरी उताबाट चाहिँ आउने हो, तपाईँको चाहिँ अमुना सिसौलीको पानी उतातिर आउने हो। यसले गर्दाखेरि चाहिँ यो रोक्यो भने त्यहाँ रोक्दाखेरि पानी त फुल्छ, उहाँ पानी आइरहेको छ उता अमुना सिसौली, तर त्यहाँ हुने बित्तिकै किसानहरूलाई चाहिँ यो पानी पुग्दैन। अनि यो बेला किसानलाई पुगेन भने भरे किसानहरू चाहिँ फेरि हामीलाई चाहिँ यहाँ दाबी गर्नुहुन्छ, किसानलाई रोकौँ यता पानी कम हुन्छ, के अरे किसानलाई रोकौँ यता पानी धेरै हुन्छ, किसान मार्कामा पर्नुहुन्छ, किसानहरूलाई दिउँ हामीलाई यो चाहिँ अब यहाँ पानी सुक्यो, बेतना बिग्रियो भन्ने खालको कुरा छ। त्यसले गर्दा बिग्रिएको होइन, यो खडेरीले गर्दा विशेष गरी यस्तो भएको हो। यो पानी चाहिँ अहिले खडेरीले यो पानी सुक्न गएको हो। लेदोको चाहिँ मात्राहरू माथि आएर यो पानी चाहिँ जमिनको र अब भनौँ न लगभग बराबरी भइसकेको छ। हेर्नु यसरी चाहिँ भइसक्यो। त्यसले गर्दा यसलाई चाहिँ खनेर अलिकति गहिरो बनायो भने यसमा पानी रहन्छ। र यता पनि हेर्नु त यो लेदोहरू चाहिँ यति माथिहरू आइपुगेका छन्। नमस्कार। पानी सुक्नु, लामो समयदेखि खडेरी लाग्नु र यो मौसम चाहिँ मुहानहरू सुक्ने मौसम हो, त्यो कारणले पनि पानी सुक्यो। अर्को कुरो यो सिमसारको पानीले करिब 1200 बिघा जमिन सिँचाइ हुन्छ र यो चाहिँ अहिले मानो रोपेर मुरी उब्जाउने समय र किसानलाई अति आवश्यक पानी परेको र हामीले पानीलाई चाहिँ यहाँ बाँधेर अथवा थुनेर जम्मा गरिराख्न नसक्ने अवस्था भएको 6वटा पैनी छन्। 6वटा पैनीले नै यहाँबाट पानी लगेको हुनाले पानी सुकेको हो। अब प्रकृतिसँग मानवले सक्दैन। यता पानी रोकौँ न त, माछाहरूलाई जोगाउँ, यहाँ पानी फुलाएर देखाउँ भनौँ भने किसानहरूलाई यसले अप्ठ्यारो बनाउँछ। किनभने बेतना सिमसार चाहिँ किसानहरूकै पहल कदमीमा सुरुको यसको जन्म बाँध पैनी कुलोबाटै भएको हुनाले त्यसलाई रोक्न मिल्दैन र रोक्न सकिएको छैन। अर्को कुरो त पानी सुक्नुमा जङ्गलबाट धेरै वर्षदेखि हामीले जुन बाँध बाँध्यौँ अथवा यो पुलले गर्दा बाँध बाँधिएको छ, त्यहाँ चाहिँ जङ्गलबाट बगेका पात पतिङ्गर कुहेर माटोको सतह माथि आयो, मुहानहरू, पानीका मुहानहरू चाहिँ सुक्दै त्यो चाहिँ दबिँदै तल गए। त्यो कारणले पनि पानीको मुहान सुकिएको अथवा हाम्रा आँखाले प्रष्ट देखिन सकिने अवस्था छ। पानी चाहिँ कति छ त भन्ने कुरो चाहिँ अहिले सुकेको बेलामा हामीले यो माटोको दलदलको अथवा लेदोको अवस्था हेर्दा पनि हामी प्रष्ट हुन्छौँ कि यो चाहिँ लेदोको कारणले पनि हो भन्ने हाम्रो अनुमान छ। पानी यता सुकेको छ, माछाहरू चाहिँ उता मरेका छन् क्या, जहाँ चाहिँ पानी प्रशस्त छ। उमेर पुगेका ठुला ठुला माछाहरू चाहिँ यतापट्टि मरिरहेका छन् होइन, पानी नभएर होइन, पानी प्रशस्त छ यतापट्टि। पानी यतापट्टि सुकेको छ तर यतापट्टि चाहिँ माछाहरू मरेका छैनन्। अहिलेसम्म मरेको माछा, बाहिर निक्लेको माछा भेटिएको छैन अहिलेसम्म। कोही भन्छन् माछा धेरै भयो पानी कम भएर धेरै माछा भएपछि मर्छन्, कोही भन्छन् सरदर यसको आयु 2.5 देखि 3 वर्ष हुन्छ अरे विकासे माछाको, त्यसले गर्दा यो लामो समयदेखि नमारेपछि उमेर पुगेर नै यी माछाहरू मरेका हुन् भन्ने कुरा छ। र यसमा हामी अनुसन्धान छ, प्राविधिक नै आउनु चाहिँ बाँकी छ। हामीले प्राविधिकसँग पनि सल्लाह गरिरहेका छौँ। अब आज भोलि नै आउनुहुन्छ, त्यसपछि अब त्यो माछालाई चाहिँ एकपल्ट हेर्ने। तर यो माछालाई हेरेर यहाँ पाल्नुभन्दा पनि अब वन विज्ञ अथवा यो वातावरण विज्ञ, यो पानी भनौँ न यो सिमसारको नियमअनुसार चाहिँ यो कोत्री माछाहरू चाहिँ निकाल्नै पर्ने, हामीले मार्नै पर्ने र यिनीहरू मर्नै पर्ने हुन्छ। त्यसले गर्दा यसलाई राख्ने चाहिँ होइन, निकाल्ने नै हो। तर अब यसको प्रक्रियाहरू अलिकति नपुगेकोले छ, प्रक्रिया र पद्धति पुगेपछि यो माछा निकाल्ने नै हो। पानी सुकेको कारणले माछा मरेको होइन, जता पानी सुकेको छ त्यता माछा एउटा पनि मरेको छैन, जहाँ पानी जमेको छ त्यही माछा मरेको छ। र यो किन मऱ्यो भनेर हामीले अध्ययन गऱ्यौँ र माछा पालक साथीहरूसँग चाहिँ जसले चाहिँ पोखरी खन्नु भएको छ, माछाहरू पाल्नु भएको छ, उहाँ किसानहरूलाई चाहिँ हामीले बुझ्यौँ यो किन यस्तो भयो भन्ने कुरामा हुँदा चाहिँ माछा विज्ञसँग पनि सोद्धा के हुन्छ भने विकासे माछाको सरदर आयु 2.5 देखि 3 वर्ष हो र यो माछा करिब यति नै समयभन्दा अगाडिदेखि मारिएको छैन, करिब 4-5 वर्षदेखि नै यो माछाहरू मारिएको छैन। यो कारणले पनि उनीहरूको आफ्नो आयुले पनि मरेको हुनसक्छ। अर्को कुरो त के भने तपाईँको पात पतिङ्गर जुन झरेको छ अहिले, त्यो कुहिएर र तापक्रमले त्यसलाई असर गर्छ, त्यसले गर्दा पनि माछाहरू मरेको छ। फेरि माछा तपाईँको विकासे माछा मात्रै मरेको छ, अहिले स्थानीय माछाहरू कुनै पनि मरेको चाहिँ देखिएको छैन। र अर्को कुरा के छ भने दिनको 2टा 3टा 7वटासम्म मरेको पाइएको छ, एकलोटी हर्रै मरेको पनि छैन। र ती माछाहरू सबै विकासे माछा मरेका छन्, स्थानीय माछाहरू साना कुनै माछा मरेका होइनन्।
यो 3 वर्ष 5 वर्षसम्म लामो अवधिसम्म राखेको माछा भनिरहँदाखेरि त बिचबिचमा फेरि जाल हान्नु भएको छ तपाईँहरूले।
तपाईँले प्रश्न राम्रो गर्नुभएको छ। हामीले माछा विकासे माछाले चाहिँ त्यसमा पनि हाम्रो यहाँ भएको एउटा कोत्री माछा भन्ने माछा छ, यो माछाले चाहिँ स्थानीय साना माछाहरूलाई खाने मांसाहारी जातको माछा हो। अर्को मङ्ग्री पनि मांसाहारी जातको माछा हो। यसले चाहिँ अन्यको बालबच्चाहरू अथवा चाहिँ माछाको अन्य प्रजातिहरू र जलमा बस्ने अन्य भनौँ जलचरलाई चाहिँ खाने जातको माछा हो र यसले चाहिँ प्रकृतिलाई नै असर पार्छ भनेर हाम्रा वनविज्ञहरू अथवा हाम्रो यो पर्यापर्यटनको बाट भएकोले विकासे माछा चाहिँ यहाँ राख्नु हुँदैन भनेकोले हामीले मार्ने कोसिस गऱ्यौँ। भनेको त हामी आएको पनि भर्खर 1 वर्ष मात्रै भयो र माछा मार्दा हामी आएको त्यही 5-6 महिना भएको थियो र 6 महिना मारेको थियौँ। र मार्न किन नपाएको भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ विधानमा माछा मार्न पाउने नै थियो, तर कार्यविधि पास नभएको तपाईँहरूलाई यथार्थमा थाहा छ। 7-8 वर्षदेखि चाहिँ बेतना सिमसारको साधारण सभा नभएको होइन, र साधारण सभा नभएको, कार्ययोजना नभएकोले सीमित काम मात्रै गरिएको र त्यो अवस्थादेखि माछा नमारेको र अहिले माछा मार्न चाहिँ आइएको होइन, माछा मारेको। त्यसले गर्दाखेरि तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने हामीले माछा नमारेको, स्वाद नभएको, स्वाद बिनाको माछा खुवाएको भन्ने कुराहरू चाहिँ होइन। स्वाद राम्रो छ अरे सबैले भन्नुहुन्छ, तर कारण चाहिँ हाम्रै प्राविधिक कारणले माछा मार्न रोकिएको र हामी साधारण सभापछि यसलाई कानुन नियम हामीलाई नछेक्ने गरी हामीले तुरुन्त यसलाई चाहिँ निकाल्ने काम गर्छौँ।
यसको दीर्घकालीन समस्याको समाधान के हो? यो सुकेको पानीलाई संरक्षण गर्ने र यो मर्दै गरेको माछालाई संरक्षण गर्ने।
तपाईँको प्रश्न असाध्यै सराहनीय छ। अब हाम्रो चाहिँ जलचर थलचर प्राणीलाई पानी सुक्दै जाँदा पानीमा आश्रित जल भनौँ जीवजन्तुहरूलाई चाहिँ असर परेको छैन भन्ने कुरोमा चाहिँ म विश्वस्त छुइनँ, परेकै होला। तर पनि हामीले आँखाले देख्ने गरी होइन, हामीले प्रष्टै थाहा पाउने गरी चाहिँ त्यो देखिएको छैन। तथापि पनि पक्कै पनि पानीको लेभल घट्दा हिजो पानीमा जति माछा खेल्न पाउँथे अथवा अन्य पानीमा बस्ने जीवजन्तुहरू खेल्न पाउँथे, जलचरहरू, तिनीहरूले पाएका छैनन् भन्ने त हाम्रो छ। तल्लो पोखरीतिर, माथिल्लो पोखरीतिर त त्यस्तो समस्या छैन, पानी प्रशस्त छ, खेल्ने टन्ने सबै कुरा छ। तल्लोपट्टि भन्दाखेरि तपाईँको सेक्टरदेखि मुनतिरको जुन काठको पुलतिर छ पानी अथवा रोडको नजिकको चाहिँ पोखरी छ अथवा तलाउ छ, त्यसमा चाहिँ पानी सुकेको हो। त्यसमा चाहिँ के भने त्यसको मुहान चाहिँ अमना सिसौली पनि हो। अमना सिसौलीबाट पानी यता प्रशस्त आउँथ्यो, त्यो पनि पानी आउन सकेको छैन अहिले यो खेतीकै कारणले गर्दा। त्यहाँ पनि बाँध सिँचाइकै पानी आधी उता जान्छ, आधी अरू बेला धेरै यता आउँछ, सहरतिर कम जान्छ। अहिले चाहिँ पानी उताबाट यता भर्सक उतै छिटो जान्छ, कम यतातिर आउँछ। अनि अर्को कुरो के भने लेदोले पुरेको हुनाले पानी चाहिँ थोरै हुने बित्तिकै सिँचाइमा जान्छ। अनि त्यसले गर्दा अब हामीले दीर्घकालीन सोच चाहिँ यसमा तपाईँले के राख्नु भएको छ भन्ने कुरामा चाहिँ हामीले पानीको त्यो लेदोलाई निकाल्नै पर्ने हुन्छ थोरै भए पनि, र पानीको सतहलाई चाहिँ रोकेर राख्ने, सिँचाइमा जानलाई निश्चित ठाउँ बनाएर पानी सुक्न नदिन अथवा त गहिराई पानी गहिरो भयो भने त फुलेको पानी मात्रै जान्छ नि सिँचाइमा, त फुलेको पानी मात्रै जान्छ। त्यसले गर्दाखेरि हामीले अब त्यो बाँधका मुखहरूमा चाहिँ गहिराई बनाएर राख्ने र अबका दिनमा त्यस्तो अवस्था नआउन दिनको लागि अब पानीका मुहानहरू कहाँ कहाँ सुकेका हुन्, हिजोका दिनहरूमा कहाँ कहाँ थिए, त्यसको खोजी गरेर त्यसलाई विज्ञहरूलाई बोलाएर कसरी त्यसको मुहानलाई चाहिँ उकास्न सकिन्छ, ल्याउन सकिन्छ, त्योतिर पनि ध्यान दिने। र अर्को कुरो त अब यथार्थमा सबैलाई थाहा छ, विशेष त खडेरीकै कारण, यति खडेरी नभइदिएको भए यो अवस्था आउँदैन। पानी मुहान सुक्ने, पोहोर पनि सुकेकै हो अलिअलि, तर यति साह्रो सुकेको थिएन। तर वर्षाकै नहुनु कारण चाहिँ मेन कारण अहिले देखिएको चाहिँ वर्षा नहुनु हो। वर्षा हुने बित्तिकै खेती किसान पनि अब किसानहरूको खेती पनि लगभग सकिन आँटेको छ र वर्षा भयो भने तुरुन्तै यो समस्या समाधान हुन्छ, त्यसमा हामी लागि परेका छौँ। जसले बेतनाको यो अवस्थालाई हेरेर चिन्तित हुनुहुन्छ, आफ्ना भावनाहरू राख्नु हुँदैछ, कसैले राम्रा कसैले नराम्रा, जेसुकै राखे पनि बेतनाकै हितमा राख्नु भएको हो, बेतनासँगै चिन्तित हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। जसले राम्रो भन्दै हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। जसले झन् सानो सानो कुरा देखाएर भनौँ तपाईँको कम्प्लेन गर्दै हुनुहुन्छ उहाँहरूलाई झन् मुरी मुरी दिन्छु। उहाँ त मेरो शिक्षक हो, किनभने उहाँले मलाई सिकाउँदै हुनुहुन्छ, उहाँले मलाई देखाउँदै हुनुहुन्छ, हाम्रो टिमलाई देखाउँदै हुनुहुन्छ, यहाँ यस्तो भएको छ, यस्तो गर त्यस्तो गर भनिरहनु भएको छ होइन। भलै शब्द अलिकति पेचिलो होला, तर त्यसले मलाई चाहिँ त्यसप्रति आकर्षण गर्ने, त्यसप्रति मलाई हेर्न बाध्य बनाएको छ। त्यसले गर्दा म त उहाँलाई भन्छु, मभन्दा पनि तपाईँहरू जसले देख्दै हुनुहुन्छ र मलाई हेर्न बाध्य बनाउँदै हुनुहुन्छ, तपाईँहरू चिन्तित हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्ता बेतनाभित्र भएका गतिविधिहरू र हामीले सोचिनुपर्ने गर्नुपर्ने कुराहरू देखाइदिँदै हामीलाई सचेत बनाइदिनु हुन फेरि पनि अनुरोध गर्दै, अहिले तपाईँहरूले धेरै नआत्तिहाल्नको लागि हुन्छ, हामी गर्ने कुरा हामी गर्छौँ। हाम्रो पर्यावरणलाई जोगाउन, पानीलाई जोगाउन हामी हाम्रो समूह हरदम लागिरहनेछ। हवस् त, नमस्कार।